सम्माननीय प्रधानमन्त्रीज्यू, भारी वर्षाका कारण जनधनको ठुलो क्षतिले सिङ्गो देश मर्माहत छ। तिनै तहको सरकार, राजनीतिक दलहरू, निजी क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू समेत संयोजन गरी विपदमा सम्पूर्ण एकताको नेपाली संस्कार प्रदर्शित गर्दै उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको दायित्व व्यवस्थित रूपले सम्पादन गर्न आवश्यक छ। त्यसका लागि तत्कालीन, अल्पकालीन र दीर्घकालीन अभियान व्यवस्थित र प्रभावकारी बनाउन सम्माननीय प्रधानमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गर्दै नेपाली कांग्रेस केही सुझाव प्रस्तुत गर्दछ। तत्कालीन कार्यका सन्दर्भ। 1. विपदमा सम्पूर्ण एकताको नेपाली संस्कार अनुरूप नेपाल सरकारले विस्तृत कार्ययोजना निर्माण गरी संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल समेतको ऐक्यबद्धता र साझा प्रयासमा अहिलेको प्राकृतिक विपद सामना गरौँ। 2. तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज, स्वदेश तथा विदेशी गैर सरकारी सङ्घ संस्था, गैर आवासीय नेपाली समुदायसँग समन्वय र परिचालन गरेर सङ्कटग्रस्त घोषणा गरिएका क्षेत्र र प्रभावित क्षेत्रमा विपदपछिको उद्धार, राहत, पुनर्स्थापना कार्य द्रुत गतिमा व्यवस्थित ढङ्गले गरौँ। 3. सबै तहका सरकार, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र अरू सहयोगी सङ्घ संस्था, निजी क्षेत्र तथा वैदेशिक विकास साझेदारहरूलाई राहत र उद्धारमा जोड्ने चुस्त प्रणाली निर्माण गरी जिल्ला सुरक्षा संयन्त्रको समन्वय र प्रभावित क्षेत्रका स्थानीय सरकारको संयोजनमा यथाशीघ्र प्रभावित परिवारलाई आवश्यकता अनुसार त्रिपाल, खाद्यान्न, औषधि, लत्ता कपडा तत्काल उपलब्ध गराउँ। 4. क्षति भएका भूगोलहरूमा जुन स्थानीय सरकारहरू छन्, भत्किएका संरचना तथा प्रभावित स्थानीयवासीसँग प्रत्यक्ष सम्पर्कमा त्यहाँकै नेतृत्व हुन्छन् र रहनुपर्छ। अत उद्धार र राहतको कार्य सङ्घीय र प्रदेश सरकारको सहजीकरणमा स्थानीय सरकारहरूले नै नेतृत्वदायी भूमिका निर्वाह गर्ने गरी एकद्वार प्रणाली अनुरूप कार्यान्वयन गरौँ। 5. प्राकृतिक प्रकोपले कैयन ठुला साना सडक अवरुद्ध भएका छन्, कैयन पुल भत्किएका छन् र आवागमनमा असर परेको छ। अस्तव्यस्त बन्न पुगेको जनजीवनलाई यसले झनै कष्टकर बनाउन सक्ने देखिन्छ। चाडपर्वमा गाउँ जान चाहने नागरिकको चाप थपिन सुरु भएको छ। अत नागरिकको यात्रामा आवश्यक सहजीकरण, समन्वय र सहयोग गर्न अवरुद्ध सडकहरू मर्मत सम्भारको कार्य तीव्र गतिमा अघि बढाउन तथा पक्की पुल निर्माणमा समय लाग्ने तथ्य दृष्टिगत गरी अविलम्ब बेली ब्रिज जडानको कार्य अघि बढाउँ। 14. प्रभावित क्षेत्रमा सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिकले झनै जटिल स्थिति सामना गर्नु परेको तथ्य दृष्टिगत गरी अस्थायी आवास, खाद्यान्न, लत्ता कपडा, औषधि, सुरक्षा लगायतको अलग र विशेष व्यवस्थापनको लागि स्थानीय तह र संयन्त्रलाई विशेष जिम्मेवारीसहित विशेष रूपले प्रेरित र परिचालित गरौँ। 15. प्रभावित स्थानीय तहमा विपद व्यवस्थापनका अनुभव हासिल गरेका राष्ट्रसेवक कर्मचारी तुरन्त खटाउन जरुरी छ। साथै कर्मचारी बाहेक पनि अन्य अनुभवीहरूलाई विज्ञका रूपमा सरिक भएर कार्य गर्न अपिल गरौँ। अल्पकालीन कार्ययोजनाका सन्दर्भमा 1. विपदपछि पुनर्स्थापना र पुनर्निर्माण कार्य गर्न प्रकोपपछिको अत्यावश्यक मूल्याङ्कन अत्यावश्यक हुन्छ। त्यसका लागि स्थानीय सरकारसँग समन्वय र विज्ञहरूसँग परामर्श गरेर राष्ट्रिय योजना आयोग र प्रदेशका आयोगहरूको सक्रियतामा विश्वसनीय प्रतिवेदन 2 हप्ताभित्र तयार गर्ने व्यवस्था गरौँ। 2. आउँदो हिउँ दृष्टिगत गरेर प्रभावितलाई जतिसक्दो चाँडो आवास प्रबन्ध गर्न जरुरी छ। अत अस्थायी आवास निर्माण गर्न चाहने नागरिकलाई अस्थायी आवास निर्माण गर्न प्रति परिवार स्थानीय वडाको सिफारिसमा स्थानीय सरकार मार्फत नगद दिने व्यवस्था गरौँ। 3. प्राकृतिक प्रकोपपछिको पुनर्स्थापना र पुनर्निर्माण अभियानलाई नेपालको निजी क्षेत्रदेखि नेपाल बाहिर रहेको नेपाली डायस्पोरासम्मले उदार मानवीय भावनासाथ सघाउन चाहेको देखिन्छ। सरकारले समन्वयको दायरा फराकिलो बनाएर सबैको साथ र सहयोग जुटाउँ।
पुनर्निर्माण अभियानमा नेपाली इन्जिनियरहरूको दक्ष जनशक्तिले महत्त्वपूर्ण भूमिका निभाउन सक्छ। यसका लागि नेपाल इन्जिनियर्स एसोसिएसन लगायतलाई प्रेरित र समन्वय गरौँ।
नेपाली कांग्रेसले प्राकृतिक विपत्तिको सम्बन्धमा अत्यन्तै जिम्मेवार ढङ्गले यस्ता प्राकृतिक विपत्तिका बेला सबै पक्षहरू, सबै शक्तिहरू, राष्ट्रिय जीवनका सबै पक्षहरू मिलेर एकताबद्ध भएर जानुपर्छ। यो साझा विपत्तिको सामना सबैले मिलेर गर्नुपर्छ भन्ने मुख्य भावना र अरू त्यसका लागि के कस्ता कदमहरू चाल्नुपर्छ, कस्ता नीतिहरू लिनुपर्छ भन्ने समेत 34वटा बुँदामा, हैन, 34वटा बुँदामा विस्तृत रूपमा प्रस्तुत गर्नुभएको छ सुझावहरू।
हजुर,
म नेपाली कांग्रेसका सभापतिज्यू लगायत सबै साथीहरू, सिँगै पार्टीलाई धन्यवाद भन्न चाहन्छु। कति रकमको बुझाउनु भएको छ अरे?
50 लाख।
50 लाख चेक बुझाउनु भयो अनि सांसदहरूको 15 दिनको
ए त्यही 50 लाख,
त्यही छ।
त्यही हो।
50 लाख, टोटलमा 50 लाख।
ए
सांसदहरूको 15 दिनको सहित भयो है।
त्यो सहित भएर 50 लाख।
त्यसका लागि म धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सांसदहरूको बाहेकै उहाँले त 50 लाख दिन्छ है क्या अब अरू धेरै त केही गर्नु परेन। हामी सबैका लागि यो विपत्तिले कसैलाई उमेर, समूह, लैङ्गिक, जातीय केही छुट्याउँदैन, धर्म पनि छुट्याउँदैन, केही छुट्याउँदैन, सबैका लागि समान रूपमा भारी पर्छ यस्ता कुराहरू। तसर्थ यो सबैको साझा दायित्व हो यसबाट जनतालाई मुक्त गर्नु। यस कामको नेतृत्व स्वाभाविक रूपमा सरकारले लिनुपर्छ र सरकारले गरी पनि आएको छ रेस्क्यु अपरेसन लगायत। यसमा रेस्क्यु अपरेसनमा खास गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले असाधारण योगदान गर्नुभएको छ, महत्त्वपूर्ण योगदान गर्नुभएको छ। नेपाली सेनाले मात्रै 2900 भन्दा बढी व्यक्तिहरूको रेस्क्यु गरेको छ। नेपाल प्रहरीले, सशस्त्र प्रहरीले अरू रेस्क्युहरू गर्नुभएको छ र मुख्य रेस्क्युहरू चाहिँ नेपाली सेना, नेपाल प्रहरी आदिले देखिएको छ। बाँकी सबैलाई धन्यवाद दिनुपर्छ जसले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिहरूले आफ्नो ज्यान जोखिममा राखेर पनि व्यक्तिगत तौरमा पनि न उसको कुनै सामाजिक दायित्व भन्ने उसलाई आफ्नो कर्तव्य बोध गरेर मात्रै त्यसरी काममा लाग्नुभएको छ साथीहरू। कसैले भनेर होइन, कसैले लगाएर होइन, आफ्नै हिसाबले पनि गर्नुभएको छ। र अब सङ्घ संस्थाहरूले पनि ब्याङ्किङ क्षेत्र, अरू क्षेत्र, व्यावसायिक क्षेत्रबाट पनि सहयोगहरू साथीहरूले उत्साहपूर्ण ढङ्गले नै गरिरहनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु त्यसमा, सबैलाई धन्यवाद भन्न चाहन्छु। यी साथीहरूको त्यो एउटा स्वतःस्फूर्त, हामीले कसैलाई दिनुहोस् भनेर होइन कि स्वतःस्फूर्त सबैले गरिरहनु भएको छ। र पोलिटिकल पार्टीहरूले पनि यसमा सहयोगको हात बढाइरहनु भएको छ। जस्तो अहिले भर्खरै नेपाली कांग्रेसले पोलिटिकल पार्टीहरूको तर्फबाट राज्य कोषमा जम्मा गर्नेमा पहिलो नेपाली कांग्रेस पार्टी भयो। नेपाली कांग्रेसले जम्मा गर्यो, यसपछि अरू पार्टीहरूले पनि साथ नै हामीले एकताबद्ध भएर नै यसको सामना गर्ने हो। फेरि एकपल्ट म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट र के विश्वास दिलाउन चाहन्छु भने सरकारले यस कामको लिड लिनेछ र प्रभावकारी ढङ्गले यसको समाधानको अगुवाई पनि गर्नेछ। सरकारले एक्लै गर्छ म भन्दिनँ, अगुवाई गर्छ, सरकारले लिड गर्छ यस काम प्रभावकारी